दर्शकवृन्द नमस्कार, म बोल्दैछु यज्ञराज पन्त। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु। जीवनलाई सजिलै परिवर्तन कसरी गर्न सकिन्छ भन्ने भिडियो लिएर आज म तपाईहरुमाझ उपस्थित भएको छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले आफू अगाडि बढ्नको लागि केही इन्स्पायर गर्ने भिडियोहरू हेरेर आफूलाई मोटिभेट गरेर अगाडि बढ्न सक्छौँ। साथै यस्तै यस्तै भिडियोहरूले हाम्रो जीवनमा केही परिवर्तन पनि पक्कै ल्याउँछ। त्यसै गरेर आज मैले तपाईहरुलाई जीवनलाई परिवर्तन गर्न कसरी सकिन्छ, हामीहरू जीवनमा किन असफल भइरहेका छौँ भन्ने सोच लिएर मैले यो भिडियो तयार पारेको छु। अब भने आजको विषयवस्तुतिर लागौँ। हामी सबैलाई आफ्नो जीवन परिवर्तन गर्न मनपर्छ। हामी जुन अवस्थामा छौँ त्यो अवस्थालाई पार गरेर राम्रो जीवनको खोजीमा जान चाहन्छौँ, तर हाम्रो जीवन अझ उही पुरानै रहिरहन्छ। के तपाईलाई थाहा छ हाम्रो जीवन परिवर्तन नहुनुको कारण के हो त? हामीहरू धेरैजसोको बानी के हुन्छ भने वैकल्पिक कुराहरूको खोजी गरेर बस्ने हुन्छ। एक दुईवटा वैकल्पिक कुराहरू खोज्नु त राम्रो नै हुन्छ, तर धेरै वैकल्पिक कुराहरू खोज्यो भने त्यति बेला हाम्रो इनर्जी वैकल्पिक कुराहरूतिरै अल्झिएर बस्ने गर्छ, जसले गर्दा हाम्रो माइन्ड एउटा कुरामा मात्र फोकस गर्न सकिँदैन। हामीलाई वैकल्पिक कुराहरूले अन्य कुराहरूमा पनि काम गर्नको लागि अगाडि बढाउने उत्प्रेरणालाई घटाउन मद्दत गर्छ। त्यसैले हामीले धेरै वैकल्पिक बाटोहरू खोजेर बसिरहन राम्रो मानिँदैन। हामीलाई सयौं वैकल्पिक बाटाहरू खोजेपछि हाम्रो माइन्डको फोकस सबै वैकल्पिक बाटाहरूतिर बाँडिने हुन्छ, जसले गर्दा हाम्रो एउटा काममा पनि सफलता पाउन गाह्रो हुन्छ। जसरी जेठको महिना 12-1 बजेको समयमा घाम लागेको बेला कुनै खुला चौरमा कापीको पानालाई उत्तिकै राख्दा उसलाई केही हुँदैन, तर उही कापीको पानालाई एउटा सानो हाते लेन्सको सहायताले 5 मिनेट फोकस गर्दा उक्त पानालाई जलाएर खरानी बनाइदिन्छ। भनाइको मतलब फोकसले गर्दा छिट्टै सफलता पाइन्छ। त्यसैले धेरै वैकल्पिक बाटाहरू हुँदा फोकस गर्न गाह्रो हुन्छ र सफलता छिट्टै हात पार्न सकिँदैन। जब वैकल्पिक बाटाहरू हुन्छन् तब एउटा बलियो कारण भेट्टाउन गाह्रो हुन्छ। जब मान्छेमा बलियो कारण हुँदैन तब मान्छेले आफ्नो माइन्डलाई फोकस गर्न सक्दैन। जब मान्छेमा एउटा बलियो कारण हुँदैन तब मान्छेले कुनै पनि कुरामा आफ्नो माइन्डलाई एकत्रित गरेर बसाल्न सक्दैन। यदि बसाले पनि उसलाई अप्ठ्यारो समयमा आफ्नो वैकल्पिक कुराहरूको याद आउँछ, जसले गर्दा अप्ठ्यारो चुनौतीबाट बाँच्नको लागि उसले वैकल्पिक बाटोहरू अपनाउने काम गर्छ। जसरी हामी कुनै ठाउँबाट 8 घण्टा हिँडेर कतै जानुपर्नेछ। बिहानै घरबाट हिँड्दै गर्दा बाटोमा पानीको प्यास लाग्न सक्छ भनेर हामीले झोलामा एउटा पानीको बोतल राख्यौँ। साथै हामीले एउटा पसलबाट एक बोतल उक्त झोलामा जुस पनि राख्यौँ। अब हामीले बाटोमा हिँड्दै गर्दा पानीको बोतलबाट पानी पिउँदै गर्दा जब पानी कम भएर सकिन्छ तब हामी पानीको मुहानको खोजीतिर लाग्दैनौँ, किनभने हामीसँग वैकल्पिक पानीको सट्टा जुस छ, जसले गर्दा हामी पानीको मुहानको खोजीमा जान चाहँदैनौँ। त्यसैगरी काममा पनि हामीले एउटा काम गर्दै जाँदा बीचमा अप्ठ्यारा चुनौतीहरू आयो भने हामीले वैकल्पिक बाटाहरूलाई रोज्ने गर्छौँ, जसले गर्दा हामीहरूले आफ्नो मेन कार्यमा सफलता हासिल गर्न सक्दैनौँ। त्यसै गरेर हामीहरूको बानी के हुन्छ भने धेरै वैकल्पिक बाटाहरू खोज्ने। एक दुईवटा वैकल्पिक बाटाहरूले कति बेला सहयोग गर्छ, तर धेरै वैकल्पिक बाटाहरू छन् भने तिनीले हाम्रो इनर्जीलाई मात्र खेर फाल्ने काम गर्छ। हामीले एउटा काम गर्दै जाँदाखेरि त्यसमा चुनौती आउँछ, त्यो कामलाई छोडेर अर्को काममा जान्छौँ, अझ अर्को काम गर्दै जाँदाखेरि त्यसमा चुनौती आउँछ, फेरि त्यसलाई आधै बाटोमा छोडेर हामीहरू अगाडि बढ्छौँ। यसरी कामहरूलाई छोड्दै छोड्दै जाँदा हामीले कुनै पनि काममा राम्रोसँग सफलता हासिल गर्न सक्दैनौँ। त्यसैले हामीले धेरै वैकल्पिक बाटाहरू खोज्न राम्रो मानिँदैन।
जसरी धेरै बाटाहरू भएको ठाउँमा हामीहरू झुक्किएर कुन बाटो जाने भनेर हामीहरू समय खेर फाल्छौँ, त्यसै गरेर जिन्दगीमा धेरै वैकल्पिक बाटाहरू छन् भने हामीहरू झुक्किएर कुन बाटो जाने भनेर सोच्नमै हाम्रो इनर्जी खेर फाल्ने गर्छौँ। जीवनलाई परिवर्तन गर्न तनावलाई पनि व्यवस्थापन गर्न जरुरी हुन्छ। हामीले कसरी अगाडि बढ्न सकिन्छ, तनावलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, तनाव नलिएर हामीलाई के फाइदा हुन्छ र अलिकति तनावले चाहिँ हामीलाई के उत्प्रेरणा मिल्छ भन्ने सम्बन्धी भिडियो मैले योभन्दा अगाडि नै बनाइसकेको छु। तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर मैले कथासँग जोडेर एउटा भिडियो बनाएको छु। त्यस भिडियो हेर्नको लागि स्क्रिनमा देखिएको भिडियोमा क्लिक गरी हेर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरी साथ दिनुभएकोमा तपाईलाई धन्यवाद।